मम्मी, आज मेरो बर्थडे हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ आजको दिनमा मलाई जन्म दिनुभएकोमा।
Happy birthday to you.
आमाहरू, आमा, तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल। तपाईँहरू पाद्नुहुन्छ कि पाद्नुहुन्न? अनुहार यस्तो धेरै चम्किलो र यो एकदम सिल्क साइनी साइनी भइरहेको छ, यसको राज के हो? मम्मी चाहिँ रुँदै हुनुहुन्छ क्या, गाडीतिर चाहिँ मम्मी एकदमै धेरै डराउनुहुन्छ। Hello and welcome back to my channel. साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा धेरै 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 welcome छ। अनि सबैजना सन्चै पनि हुनुहुन्छ होला साथीहरू। आज चाहिँ मेरो बर्थडे हो, but I am very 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 sad. यस्तै हुन्छ क्या साथीहरू, बर्थडेको दिन कहिले पनि राम्रो हुँदैन, सधैँ नराम्रो हुन्छ, सधैँ दुःख नै दुःखै हुन्छ क्या साथीहरू। के भएको यो साह्रै अशुभ हो कि अलक्षिण हो कि के हो साथीहरू? बर्थडेको दिन पनि काम गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ कुखुराहरू, अघि कुखुराहरू मारिसकेको छु, अब कुखुराहरू भुताल्नु पर्ने छ साथीहरू। नो प्रिन्सेस ट्रिटमेन्ट। जन्मेको दिन अभागे जस्तो लाग्छ हौ साथीहरू, के गर्नु, तर पनि जिन्दगी जिउन पाएकोमा एकदमै धेरै खुसी लागिरहेछ। अनि आज मैले स्पेसल thanks चाहिँ कसलाई दिनुपर्छ भने, आज मैले स्पेसल thanks चाहिँ मेरो मम्मीलाई दिनुपर्ने हुन्छ, किनभने मम्मीलाई मात्रै होइन, मम्मी बाबालाई नै दिनुपर्ने हुन्छ। बाबा चाहिँ यहाँ हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ, त्यही भएर मम्मीलाई चाहिँ म धेरै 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 धन्यवाद दिन चाहन्छु। हेलो मम्मी, मम्मी चाहिँ उठ्नु भएको छैन। मम्मी, आज मेरो बर्थडे हो, आज तपाईँले मलाई खतलक्कै निकालेको दिन हो। अनि सानोमा चाहिँ म मम्मीलाई सोध्थेँ क्या, मम्मी म कहाँबाट जन्मेको, म कसरीबाट जन्मेको भनेर सोध्थेँ कि मम्मीले मलाई भन्नुहुन्थ्यो क्या, त नाइटोबाट जन्मेको, नाइटोको आन्द्रा भुँडीबाट जन्मेको भनेर। किन मलाई पहिले ढाँट्नु भएको म नाइटोबाट जन्मेको भनेर? किन नाइटोबाट जन्मेको भनेर ढाँट्नु भएको? सिधै भन्नु पर्थ्यो नि। तपाईँलाई धेरै धेरै धन्यवाद छ आजको दिनमा मलाई जन्म दिनुभएकोमा। मम्मीलाई धेरै धेरै धन्यवाद। मम्मीले मलाई जन्म नदिनु भएको भए आज चाहिँ म यो संसारमा हुँदिनँ थिएँ, मेरो अस्तित्व हुँदैन थियो। त्यही भएर thank you so much mummy, अनि I love you. Mummy, के छ सपना, के कस्तो देख्यो? हँ आमा, सपना के देख्नुभयो? ए, अरूलाई कुद्दै पादेको देख्नुभयो? ल गाइज, अब चाहिँ मम्मीलाई उठाउने बेला भएको छ। अनि आज चाहिँ हामी संस्थामा जाने भनेको है, हल्का सहयोग गर्नको लागि। यो चाहिँ हाम्रो धेरै कामहरू छ। अनि आज चाहिँ हामीलाई धेरै मासुको अर्डर आएको छ नि त साथीहरू। हाम्रो जिम क्या, जिमबाट पनि आज पिकनिक जाँदै हुनुहुन्छ। अनि उहाँहरूको लागि पनि हामीले मासु तयारी गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ यहाँ यति तयारी गरेको छौँ, यति छ। अनि उता बाहिर पनि छ। लगभग हामीले चाहिँ बिहान कतिवटा कुखुरा माऱ्यौँ भने 25-26वटा चाहिँ कुखुरा मारेको साथीहरू। अब पिकनिकको लागि पनि तयारी गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि कुखुरा भइसकेको छ। घरको अवस्था चाहिँ यस्तो छ साथीहरू। अब यस्तै, अब चाहिँ बल्ल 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 म सफा गर्छु घरहरू चाहिँ। अब सुरुमा चाहिँ कुखुरा भुताल्ने काम चाहिँ गरिहाल्नुपर्छ क्या, यो सबैभन्दा झन्झटिलो काम हो नि त। कुखुरा सुखुरा सबै भुतालिसकेको छ, घरको अवस्था यस्तो भएको छ। अब चाहिँ म सफा गर्छु ल साथीहरू। बर्थडेको दिन पनि नो प्रिन्सेस ट्रिटमेन्ट, केही छैन, आफ्नो दुःख आफैसँग छ साथीहरू। झन् अरू दिनभन्दा बर्थडेको दिन चाहिँ म धेरै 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 अलिकति भए पनि निराश भएको हुन्छ। खोइ के हो के हो, मेरो सालै पछि यस्तो हुन्छ क्या, सालै पछि यस्तो हुन्छ। त्यही होला साथीहरू, अभागी खप्पर भएको कारणले होला। यो चाहिँ हाम्रो बासे चौरीको मासु रहेको छ, जम्मा जम्मी 20 केजी रहेको छ साथीहरू। अनि मलाई पनि पिकनिकमा बोलाउँदै हुनुहुन्थ्यो, म चाहिँ जानु पाएको छुइनँ, किनभने आज चाहिँ मेरो धेरै कामहरू छ नि त, त्यही भएर आज चाहिँ म जानु पाइनँ। अनि म चाहिँ मासु पुऱ्याइदिनुको लागि जाँदैछु साथीहरू। तपाईँहरूलाई म बासे चौरीमा गएर भेट्छु है त। ल साथीहरू, मेरो चाहिँ बाइक रेडी भइसकेको छ, अनि म चाहिँ मासु पुऱ्याइदिन्छु साथीहरू।
ल साथीहरू, म चाहिँ अहिले कहाँ आएको छु भने अहिले चाहिँ म बासे चौरीमा आएको छु। बासे चौरीमा चाहिँ मासु लिएर आइसकेको छु। अनि यहाँ चाहिँ हाम्रो जिमको म्याम हुनुहुन्छ। म्याम, तपाईँलाई मेरो च्यानलमा धेरै धेरै welcome छ। के भन्न चाहनुहुन्छ त आज पिकनिकको विषयमा?
आज पिकनिकको विषयमा के भनेर तपाईँ आउनु भएन, त्यो सबभन्दा धेरै दुःखद लागिरहेको छ होइन।
हजुर।
अनि रमाइलो हुने भर्खर सुरु हुँदैछ, रमाइलो हुन्छ होला, पछि भ्याउनु भयो भने भरे दिउँसोतिर आउनु न।
ल हुन्छ, धन्यवाद। अनि यहाँ म्यामहरूले चाहिँ एकदम स्पेसल स्पेसल परिकार बनाइराख्नु भएको छ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो एकदमै धेरै प्रिटी लेडी लिसा हुनुहुन्छ। तपाईँलाई मेरो च्यानलमा welcome छ।
Thank you so much. तपाईँलाई many many happy returns of the day.
तपाईँको अनुहार यस्तो धेरै चम्किलो र यो एकदम सिल्क साइनी साइनी भइरहेको छ, यसको राज के होला?
यसको राज हो यस्तो राम्रै मान्छेको अगाडि उभिएर त्यही रिफ्लेक्सन आएको होला।
तर साँच्चै है उहाँको बडी चाहिँ एकदम धेरै खतरा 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 हो।
त्यो चाहिँ नभन्नु मलाई लाज लाग्छ।
साँच्चै नै उहाँको चाहिँ बाइसेप्स ट्राइसेप्सहरू सबै सबै उत्पादन भइसकेको छ होइन।
Thank you so much.
र तपाईँलाई पनि मेरो च्यानलमा welcome छ।
You.
यहाँ चाहिँ हाम्रो अर्को हुनुहुन्छ एकदम धेरै प्रिटीफुल लेडी प्रिटी।
आज मेरो दिदीको बर्थडे, सबैजनाले मनैदेखि ह्याप्पी बर्थडे भनिदिनुहोस्। मेरो दिदीलाई जसरी सपोर्ट गरिराख्नुहुन्छ त्यसरी गरिदिनुहोस्।
तपाईँको यस्तो सुन्दरताको राज चाहिँ के हो?
मायाको नजरले हेर्नु भने राम्रै देखिन्छ भन्नु।
हो गएको ल ल ल ल। फाइनली साथीहरू, मैले चाहिँ पैसा पनि झिकिसकेको छु, देख्न सक्नुहुन्छ। And this is my own hard money. मैले एकदमै धेरै मेहनत गरेर पसिना बगाएर कमाएको पैसा हो साथीहरू। अनि यो पैसा चाहिँ मेरो बर्थडे खर्चमा प्रयोग हुन्छ। अनि मेरो बर्थडे चाहिँ म दुई ठाउँमा मनाउँछु साथीहरू। एउटा चाहिँ आश्रममा हुन्छ सुरु, आज चाहिँ म जन्मेको दिन हो नि त, आजको दिन चाहिँ म आश्रममा सेलिब्रेट गर्छु होइन। अनि दोस्रो दिन चाहिँ साथीहरूसँग सेलिब्रेट गर्छु। अनि सायद यसरी सेलिब्रेट गर्ने चाहिँ यही वर्ष होला साथीहरू। I hope सधैँभरि यसरी नै सेलिब्रेट गर्न पाइयोस् होइन। तर भविष्य कसले देखेको छ र साथीहरू, त्यही भएर अर्को वर्ष बाँचिन्छ कि बाँचिँदैन, त्यही भएर मैले चाहिँ आज नै अब यही वर्ष चाहिँ यसरी खर्च गर्नु आँटेको। नत्र मैले यति धेरै खर्च चाहिँ कहिले पनि गरेको थिइनँ साथीहरू, किनभने मलाई पैसाको एकदमै धेरै लोभ लाग्छ है। अब आफूले कमाएको पैसाको चाहिँ कति धेरै माया हुँदो रहेछ क्या। तर फेरि हल्का जिन्दगीमा अलिकति रमाइलो पनि चाहियो नि त साथीहरू। अर्को वर्ष बाँचिन्छ कि बाँचिँदैन, कहाँ पुगिन्छ, हुन्छ कि हुँदैन थाहा हुँदैन है, त्यही भएर गर्नु आँटेको। आश्रम चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने आश्रम चाहिँ हाम्रै पथरीको शिविर क्याम्पमा रहेको छ। त्यहाँ पनि म मम्मीलाई लिएर जान्छु, त्यहाँको अवस्था पनि म तपाईँलाई देखाउँछु नै। तर त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई यो पैसा कहाँ कहाँ खर्च गर्छु भनेर देखाउँछु ल। अनि आश्रममा चाहिँ यस्तो क्या साथीहरू, बसेरै भन्छु ल। आश्रममा चाहिँ होइन, आश्रममा चाहिँ खाना खुवाउने भनेको नि त अब हामी आफ्नै घरमा मासु काट्छौँ, मासु काटेर नै आफ्नै घरको मासु किनेर नै खुवाउने भनेर भनेको थियो। तर आश्रममा चाहिँ अलरेडी नै भिड हुँदो रहेछ क्या साथीहरू। आज चाहिँ अलरेडी नै मासुको लागि प्याकिङ भइसकेको छ अरे, अर्को एकजनाले नै मासु खुवाउँदै हुनुहुन्छ अरे क्या। त्यही भएर तपाईँ चाहिँ खाजाहरू खुवाउनु न, फलफुलहरू खुवाउनु न भन्नुभयो क्या। अनि मसँग धेरै पैसा पनि छैन नि त, आफूले सक्दो चाहिँ खुवाउने छु। अनि अब भोलि खुवाउँ न, भोलि नै खुवाउनु पर्यो मासु भनेर भनेको थिएँ। तर फेरि भोलि शनिबार चाहिँ आश्रम छुट्टी हुँदो रहेछ उहाँहरूको। अनि आइतबार भन्दाखेरि आइतबार पनि क्रिसमसको टिमहरूले चाहिँ अलरेडी नै तयारी गरिसक्नु भएको छ अरे क्या। त्यही भएर आइतबार सोमबार गऱ्यो भने त बर्थडे अलिक लेट पनि भइसकेको हुन्छ नि त, बर्थडे गइसकेको हुन्छ। त्यही भएर म चाहिँ आजको दिनै गर्छु ल साथीहरू। अब चाहिँ म कहाँ जान्छु भने अब म फलफुल किन्नको लागि जानु आँटेको। फलफुलहरू फ्रुटीहरू खुवाउनु न। अब मसँग पनि धेरै पैसा छैन साथीहरू, म पनि धनी होइन, म पनि एकदम गरिब मान्छे हो है। अनि आफूले जति सकेको चाहिँ गर्छु साथीहरू। अब मसँग पैसा थोरै छ भनेर म लजाउँदिनँ, आफूसँग भएको पो सहयोग गर्ने हो त, नभएको कसरी सहयोग गर्नु। ल साथीहरू, म चाहिँ कहाँ आइसकेको छु भने म चाहिँ सुन्तला किन्नको लागि आएको छु। अघि भनेको थिएँ नि फलफुलहरू किन्नको लागि आएको छु। अनि हाम्रो यहाँ बल्लु दाजुले चाहिँ मलाई सुन्तला लगाइदिनको लागि हेल्प गर्दै हुनुहुन्छ। अनि उहाँ यो पसल चाहिँ होलसेल पसल रहेछ, मलाई थाहा थिएन। अनि उहाँले चाहिँ दाम पनि अलिक मिलाएर दिँदै हुनुहुन्छ है साथीहरू। साथीहरू, म चाहिँ फेरि यहाँनिर कोला किन्नको लागि आइसकेको छु।
अनि यहाँ हाम्रो दिदीले चाहिँ एकदम धेरै मिलाएर दिनुहुन्छ है दिदी, हो कि भन्नु त? यहाँ कोला चाहिँ देख्न सकेको छ, एकदमै धेरै यहाँ चाहिँ सस्तो पनि पाउँछ। म चाहिँ अरू बेला जहिले पनि यहीँ लान्छु। स्याउ र सुन्तला चाहिँ किनिसकेँ, स्याउ सुन्तला फ्रुटी, अब कोला किन्छु है। आन्टीले मलाई चाख्नु दिनुभएको, चाख्नु पऱ्यो साथीहरू। फाइनली मेरो यति भएको छैन, 3 झोला भएको होइन। ल तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। साथीहरू, अब चाहिँ मम्मीलाई म तयारी गर्नु आँटेको। अलिकति लिनु त। मम्मीलाई चाहिँ भात खुवाइसकेको छ अनि मम्मी चाहिँ यहाँनिर निदाइराख्नु भएको छ। त्यही भएर मम्मीलाई चाहिँ म सुरुमा मुख धोइदिन्छु। अब आश्रम जाँदाखेरि चाहिँ मम्मीलाई पनि लाने भनेको क्या। अब त्यहाँ मम्मी जस्तै बुढाबुढी मान्छेहरू हुन्छ नि त, त्यही भएर मम्मीलाई पनि उयो हुन्छ, रिफ्रेस हुन्छ अलिकति भए पनि भनेर। ल मम्मीलाई चाहिँ मुख धोइदिएको छु, देख्न सक्नुहुन्छ। नरुनु मम्मी, मेरो हात पनि फोहोरै फोहोर छ। अहिले एकछिन सफा गर्छु। रुनु हुँदैन मम्मी। गाइज, अनि यो will chair चाहिँ कमेन्टमा भनिराख्नु भएको थियो कि अर्को किन्नु भनेर भन्दै हुनुहुन्थ्यो। मम्मीको चाहिँ जम्मा जम्मी 3टा will chair छ, यो चाहिँ सबैभन्दा पुरानो। तर 3टा will chair नै फेरि मम्मीको चाहिँ उयो छ क्या, फाल्टै फाल्टै किसिमको छ। दुईवटा त नयाँ नयाँ छ, तर त दुईवटा, एउटा चाहिँ अलिक सानो छ, अर्को चाहिँ ठुलो अल्गो छ। अनि यो चाहिँ ठिक्कको छ क्या, फराकिलो छ। त्यही भएर मम्मीलाई चाहिँ यही सजिलो हुन्छ अनि हामी चाहिँ यही लगाइदिन्छौँ। अब थोत्रै मोत्रै भए पनि यस्तो सुत्रेले बाँधेको भए पनि यही राम्रो सजिलो भएको कारणले हामीले चाहिँ यही लगाइदिएको। हामी जाने, अब हामी कहाँ जान्छौँ? आमा, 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 मम्मीको कपाल त कहिले बढ्दैन त हौ, 1 वर्ष भइसक्यो यत्रो छ त हौ मम्मीको कपाल त, 4-5 वर्ष भइसक्यो यत्रोको यत्रो छ त। मम्मी तपाईँ कपालमा के लगाउनुहुन्छ? मिलनले भक्कै पात्दैन कि कराईमा पो लडेछ। साथीहरू मेरो मम्मी रुनु मात्रै हुन्न है, हाँस्नु पनि हुन्छ है, खालि पादेको मुतेको भन्यो भने चाहिँ हाँसिदिइराख्नुहुन्छ। त्यो म चाहिँ लगाइदिँदैछु। साथीहरू अब चाहिँ हामी जाँदैछौँ होइन, अनि मम्मी चाहिँ रुँदै हुनुहुन्छ क्या, गाडीतिर चाहिँ मम्मी एकदमै धेरै डराउनुहुन्छ। अनि हाँस्नु मम्मी, हाँस्नु, पाद्नु, पाद्नु, पाद्नु। गाइज अनि यस्तै छ, अब म एक्लै मात्रै छु, भाइ पनि स्कुल गएको छ है। ल साथीहरू हामी चाहिँ यहाँ केक लिनुको लागि आएको छौँ। मम्मी चाहिँ बल्ल बल्ल रुनुको लागि छोड्नु भएको छ। अघि त मेरो कानै खाएर रुँदा रुँदा कानै खाइदिनु भएको छ। अनि हामीले चाहिँ यहाँ प्रदीप दाजुकोबाटै केक लिन्छौँ कि साथीहरू, यहाँ चाहिँ एकदम फ्रेस पनि पाउँछ, राम्रो पनि पाउँछ। मम्मी अघि किन रुको, फेरि रुनु सुरु भयो। उता तपाईँलाई फ्यालिदिनु गएको होइन क्या, तपाईँलाई लिएर आउँछौँ क्या, त्यहाँ फ्याल्ने होइन। ल बल्ल मम्मी चाहिँ रुनु अलिक कम हुनुभएको छ। त्यस्तै हो, सुरु सुरुमा चढ्दाखेरि डराउनुहुन्छ क्या मम्मी चाहिँ, एकदमै धेरै डराउनुहुन्छ। अघिको स्याउ चाहिँ अब हामी फेरि लानु आँटेको, अनि अलिक नपुग्ला जस्तो लागेर मैले 5 केजी चाहिँ लाँदैछु।
यता घाममा राख्नु।
मम्मी त अलिक रुनु कराउनुहुन्छ है, अप्ठ्यारो नमानिदिनु होला।
ए होइन, होइन, किन अप्ठ्यारो, सबैजना त्यस्तै हो।
कसरी तान्नुहुन्छ खोइ?
अलिक खुट्टा निकालिदिनु त।
सक्छ? नरुनु नरुनु, सबै त्यस्तै हो, नरुनु ल आन्टी। छोरीले हेर्नु तपाईँको खुसीको लागि यहाँ सबैलाई भेला पारिदिनु भएको छ।
आन्टी र मम्मीको दाँत त उस्ता उस्तै फुस्केको पो रहेछ हौ, मुसाले खाइँदैछ नि।
मुसाले खाइदिएछ नि हौ।
बोजूहरू नाच्नुहुन्छ अलिअलि? अस्ति नाच्दा नाच्दै लुङ्गी त फुस्किँदैन नि? ए हाँस्नु पनि हुन्छ क्या हाँस उठायो भने। चाहिँ यहाँको आश्रममा आइसकेको छु, देख्न सक्नुहुन्छ आश्रम चाहिँ एकदमै ठुलो छ। अनि मम्मी पनि यहाँ खुसी हुनुभयो आफ्नो साथीहरू भेटेर। अलिक घरमा बस्दा बस्दा उहाँलाई बोर पनि हुन्छ नि त, अनि बेला बेलामा डुलाइराख्छौँ। अनि यहाँ चाहिँ हाम्रो एकजना म्याम हुनुहुन्छ है। ल म्याम, तपाईँलाई मेरो च्यानलमा welcome छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सीता भुजेल, म चाहिँ यहाँ डे केयरको एउटा स्टाफ,
ए यो आश्रमको नाम चाहिँ के हो?
वृद्ध आश्रम यो Intra foundation, हजुर इन्ट्रा फाउन्डेसनको डे केयर सेन्टरबाट म स्टाफ।
Inter foundation. स्टाफ। अनि कति स्टाफ चाहिँ कतिजना हुनुहुन्छ?
हामी 3जना छौँ।
तिनजनालाई भ्याइन्छ?
हजुर भ्याउँछौँ 3जना।
ए अनि यहाँनिर आमा बाबाहरू चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो आमा बाबाहरू 75 प्लस हुनुहुन्छ।
ए
अनि कति जानु भइसक्यो, कतिजना चाहिँ मैले अब बहिनी आउनुहुन्छ रिक्वेस्ट मानिदिनुहोस् भनेर सबैजनालाई अलिकति राखिदिएको छु।
ल thank you so much.
फेरि आज हाम्रो यहाँ मिटिङ पनि भएको कारणले गर्दाखेरि अनि कतिजना जानुभएको छ, कतिजना बस्नु भएको छ, तर पनि तपाईँको निम्तो हामीले है आज तपाईँको जन्मदिन परेको कारणले हामीले स्वीकार दिएको छौँ।
ए हजुर
जति हुन्छ तपाईँ थोरैमा पनि धेरै खुसी हुनुहोस् भन्न चाहन्छु होइन।
हजुर,
हाम्रो डे केयरको सेन्टरबाट हाम्रो आमाहरूको हामी स्टाफको तर्फबाट धेरै धेरै धन्यवाद।
ल thank you so much ma'am.
Happy birthday to you.
ल धन्यवाद, ल धन्यवाद धन्यवाद धन्यवाद। बाबाहरू सबैजनालाई मेरो च्यानलमा धेरै धेरै welcome छ, धन्यवाद।
Happy birthday to you.
हाँस्नुहोस्, यहाँ मम्मी पनि एकदमै खुसी भइराख्नु भएको छ। मम्मी त हाँस्दा कति नराम्री देखेको हौ। आमाहरू, आमा तपाईँहरूलाई एउटा क्वेसन सोध्छु ल, तपाईँहरू पात्नुहुन्छ कि पात्नुहुन्न? आमा, हाम्रो मम्मीले त कि कत्रो कत्रो पात्नुहुन्छ। पातेर अस्ति त घरै घरै झन्डै उडाइदिएको। गोलो भएर। ल
सबैजना गोलो भएर बसिदिनु त।
ल सबैजना धेरैजना पो हुनुहुँदो रहेछ त। ल साथीहरू, अहिले आमा बुवा चाहिँ यति हुनुहुन्छ, अनि कतिजना चाहिँ घर फर्किनु भएछ क्या। अब अलिक हामी चाहिँ अलिक ढिलो आएको थियौँ नि त, तर उहाँ म्यामले चाहिँ राख्नु भएको रहेछ नि, यतिजना हुनुहुन्छ। साथीहरू हामी चाहिँ अब हामी कतिजना तयारी गर्नु पर्यो म्याम?
46जना।
46जनालाई। धेरैजना चाहिँ गइसक्नु भएछ नि। साथीहरू हाम्रो यहाँनिर खाजा चाहिँ रेडी भइसकेको छ। अहिले चाहिँ 46जना मात्रै हुनुहुँदो रहेछ, आधीभन्दा धेरै चाहिँ गइसक्नु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ रेडी भएको छ। यहाँ मम्मी बोल्नु न मम्मी, यहाँ बोजूको दाँतै छैन भनेर अघि भनिदियो।
मेरो दाँत छैन। अब नानी के गर्नु, त्यति यी खाइसक्नु अरे, दाँत हुडे मात्रै।
यहाँ चाहिँ अब हाम्रो केक काट्ने तयारी चाहिँ भइसकेको छ।
बहिनीलाई विशेष गरेर जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद,
यसरी आश्रमको बाबा आमा सम्झेर आउनु भएको छ, उहाँको आज जन्मदिन, अनि उहाँलाई पनि नराम्रो लाग्ला भनेर हामीले चाहिँ अब हुन्छ भनेर स्वीकार दिएको थियौँ। त्यस कारणले उहाँको मम्मी लिएर आउनु भएको छ। यहाँ आमाहरूलाई यसरी फलफुलहरू रेडी पारेको छौँ। सबैजनाले आशीर्वाद साथसाथै यो फलफुल पनि जस्तो फलफुलमा मिठास छ, बहिनीको जीवनमा पनि सधैँभरि मिठास रहिरहनेछ भन्ने आशा गर्दछौँ।
धन्यवाद।
हुन्छ बहिनी, काट्नुहोस् ल, केक काट्नुहोस् ल। सबैजनाले happy birthday to you.
Happy birthday to you, happy birthday to you.
Happy birthday to you. धन्यवाद धन्यवाद।
सबैजनाले आशीर्वाद दिनु ल।
धन्यस्त हुन सकोस्। धन्यवाद। यसरी यसरी नै सधैँभरि दिएर खान पुगिरहेको होस्, के को टाकेको एकदम पुरा गरिदिनुहोस्।
Thank you. म त एकदम घर जस्तै, म फेरि फेरि आउने बाचा गर्छु, म फेरि फेरि पनि आउँछु। मलाई त घर जस्तै एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, खुसी।
हामीलाई पनि त खुसी लागेको छ उहाँ तपाईँहरू वहाँदेखि आएर यस्तो खाना मिठो फलफुलहरू दिनु, सधैँभरि यसरी दिनु दिएर गर्न सकोस्। धन्यवाद।
ल सबैजनाले आशीर्वाद दिनु।
सबैजनाले आफ्नो मन मनबाट आशिष दिनु उहाँ हाम्रो दिदीलाई।
Thank you. म
आशीर्वाद होस्, निको होस्, राम्रो होस्, सन्चो सुविस्ता होस्।
ल
ल बहिनी।
अर्को साल त झन् बहिनीले नि झन् ठुलो केक लिएर आएर झन् सबैजनालाई मासु भात सबैजनाले खुवाउनुहुन्छ अरे। आजको दिन चाहिँ सबैले सम्झिनुपर्छ ल। आज पुस 4 गते चाहिँ बहिनीको बर्थडे रहेछ ल।
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो चाहिँ यहाँ केकको वितरण हुँदैछ। धेरै धेरै त पुग्दैन होला, थोरै थोरै। ल आशीर्वाद दिनु ल। धन्यवाद।
बाउ दुईटा हात थाप्ने होइन कि आफै अगाएको रहेछ के दुईटा हात थाप्ने?
एकछिन हौ।
Thank you.
Thank you त हो कि, तर अम्बिका धेरै अगाएको रहेछ।
No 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 no.
छिटो।
अङ्कलले गर्दा पनि छिटो हुन्छ होला हौ। आउनु अङ्कल, माया आशीर्वाद दिनु होला।
धन्यवाद हो।
मैले केही दिनु सकिनँ।
यहाँदेखि कति दिन्छौ त हौ? बिमारी आमा स्याहार्दै पनि।
अघि बोलाइसकेको छ फेरि अहिले फेरि।
कसरी ढाँट्नुपर्छ होला है तपाईँलाई त।
उता ड्राइभर भाइलाई
मलाई पर्दैन।
ड्राइभर भाइ दिनुभयो त दिएको छ उसलाई।
नमात्तिनु नआत्तिनु, भगवान्ले साथ दिन्छन्। दुःखी छु आज मम्मीको अवस्था यस्तो छ भनेर कहिल्यै निराश पनि नहुनु।
मम्मी चाहिँ के हुनुभएको?
एकनास हुँदैन होइन, कहिले सुखपछि दुःख, दुःखपछि सुख आउँछ। टेन्सन नगर्नु, भाइ पढाउनु भएको छ, राम्रो गरेर जानु। किनभने आफूले दुखेकै आफूलाई दुख्छ। धेरै धेरै खुसी लाग्यो, फेरि फेरि आउने गर्नु होला।
धन्यवाद।
भन्न चाहन्छु।
तपाईँसँग एक भेटेर एकदम खुसी लाग्यो। ल साथीहरू, हामी चाहिँ अब बर्थडे मनाएर फर्किँदैछौँ। यहाँ चाहिँ बर्थडेको केक पनि देख्न सक्नुहुन्छ है। अनि यस्तै भयो साथीहरू, मैले सोचेको भन्दा राम्रो भयो है। बर्थडे यस्तो हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ। अङ्कल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद। अङ्कलले पनि मेरो कति भिडियोहरू बनाइदिनु भयो, अङ्कललाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यहाँ देख्न सक्नुहुन्छ मम्मीलाई चाहिँ गाइस निन्द्रा लागिसकेको छ। यतिखेरै सुत्ने टाइम हो नि त मम्मीको, त्यही भएर मम्मी चाहिँ हल्का हल्का निदाउनु खोज्नु भएको छ। साथीहरू जो पनि आएर यहाँ बर्थडेमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुनेछ है, अनि सहभागी हुन सक्नुहुनेछ। अनि इच्छुक महानुभावहरूले चाहिँ सहयोग पनि गर्न सक्नुहुनेछ। इच्छुक महानुभावहरूले चाहिँ सहयोग पनि गरिदिनु होला। अब यस्तै वृद्धहरू होइन, अलिक नसक्ने नसक्नेहरू चाहिँ आउनु हुँदो रहेछ क्या यहाँनिर। अब त्यत्तिकै दिउँसो घरमा बस्नु अल्छी लाग्छ नि त। अब कतिजनालाई चाहिँ अब घरबाट पनि कतिजना चाहिँ पीडितै हुन्छ है, घरबाट पनि पीडित हुन्छ, अनि आफन्तबाट पनि पीडित हुन्छ, समाजबाट पनि पीडित हुन्छ। हो त्यस्तो पीडित मान्छेहरू चाहिँ आएर बस्ने, कुराकानी गर्ने, अनि त्यो आश्रममा आएर चाहिँ थोरै भए पनि आफ्नो मन भुलाउने कोसिस गर्नु हुँदो रहेछ क्या। अनि उहाँहरूसँग भेट्दा चाहिँ एकदमै धेरै खुसी लाग्यो। विशेष गरी उहाँहरूले चाहिँ मलाई धेरै धेरै आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वाद चाहिँ म कहिले पनि बिर्सिने छैन। अनि त्यो आशीर्वाद चाहिँ मलाई लागोस् साथीहरू। त्यही हो, अब घरमा गएर भेटौँ ल। ल गाइज, फाइनली म चाहिँ आइसकेर पनि काम साम गरिसकेर अहिले चाहिँ भिडियो एडिटिङ गर्दै थिएँ। अनि आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। अब भोलि चाहिँ फेरि बर्थडे पार्टी छ, साथीहरूलाई पनि हल्का मैले पार्टी दिनुपर्ने हुन्छ। अनि भोलिको भ्लगमा भेटौँ ल गाइज, लभ you.